गाइस, यस्तो भएछ। अस्ति भर्खर घाँस उखाल्नु भएको रहेछ, तर कस्तो राम्रो ग्रिन घाँस फलेको क्या गाइस। सानो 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 घाँस फलेको कस्तो राम्रो देखेछ है, चौर जस्तो देखिरहेछ। So this is my avocado garden भनौँ न छ, अहिले यत्रो भइसक्यो रहेछ गाइस। अनि हेलो, ल एउटा त यो त के हो, कस्तै ढलेको यो त, किन ढल्यो यसरी? यस्तै ढलेछ यो त। यसलाई त अलिकति ठाडो गर्नुपर्ने, पछि माथिबाट उठ्नुपर्ने, कस्तो उठेन छ है। यसलाई टेका दिएर राख्नुपर्ने। ढलेछ गाइस। अब यो ढल्यो, अब यसलाई के गर्नु मिल्छ त? माथि तल त्यसरी टेका दिएर उठाउनु भने पनि फेरि भाँचेला, पहिले उठाउनु पर्ने है। ल सुतेछ। Guys, this is my avocado garden है गाइस। ओहो, किन यस्तो भएको? यो पातहरू त पुरै मरेछ। ल हेर्ने, एउटा चाहिँ कसले यहाँ भाँच्दैछ। यस्तै त हो नि गाइस, हेर्ने मान्छे कोही छैन गाइस। अनि फेरि बाटो यहीँ नजिकै छ। यो चाहिँ नि मेन ठुलै बाटो हो। मान्छे धेरै नहिँड्ने भएको भएर अहिले यस्तो यो झाङ झाङ बर्खाको समयमा यस्तो घाँस घाँस भएको भएर सानो देखेको, यो ठुलो बाटो हो। अनि त्यसपछि राइट भन्दै लडेको म त। अस्ति भर्खरै हामीले यसलाई घाँस टन्नै थियो गाइस, यहाँ उखालेर फालेको, फेरि सानो सानो आइसकेको रहेछ guys. So this is my avocado garden. यस्तो छ अहिले। ल यो पनि एउटा हाँगा भाँच्दैछ। जहाँसम्म हो मेरो विचारमा बाँदरहरूको काम हो कि जस्तो लागिरहेको छ है गाइस। आजभोलि मान्छे छैन गाउँमा, होइन, यस्तै हाँगा भाँच्दैछ। ल बाँदरहरूको काम हुनुपर्छ गाइस। यो सानो सानो के किरा आएको यस्तो, यो हरियो हरियो किरा लागेको छ त्यसमा त। ओहो, टेक केयर गर्न पनि गाह्रो छ गाइस। ल यो चाहिँ कस्तो राम्रो छ, टक्क उभियो रहेछ। तर त्यहाँ पनि हाँगा भाँच्दैछ। ल पक्कै पनि यो उसको काम हो, बाँदरकै काम हुनुपर्छ guys. So this is my avocado garden guys. तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस्। सुझाव सल्लाह के छ भने अलवेज welcome, त्यो पनि गरिदिनुहोस्, मलाई पनि प्रोत्साहन हुन्छ गाइस। तपाईँहरूको जानेको केही छ, यस सम्बन्धी केही भन्नुपर्ने छ भने अलवेज welcome guys. Comment गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मलाई मोटिभेट गरिदिनुहोस्। Okay guys, take care.